सहारा चितवन सहकारी ठगी प्रकरणका आरोपित राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई ठगीको कसुरमा मात्र मुद्दा दायर गरिएको बारे जिल्ला न्यायाधिवक्तामाथि छानबिन सुरु गरिएको छ। जिल्ला सरकारी वकिल कार्यालय चितवनका प्रमुख र न्यायाधिवक्ता शान्ति प्रसाद लुइटेलमाथि महान्यायाधिवक्ता कार्यालयले छानबिन अघि बढाएको छ। महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता सूर्यराज दाहालले लुइटेलमाथि छानबिनको प्रक्रिया सुरु भएको जानकारी दिएका छन्। नायब महान्यायाधिवक्ता गोल प्रसाद रिजालको नेतृत्वमा छानबिन समिति गठन गरिएको छ। मंगलबार मात्रै रवि लामिछानेलाई सहकारी ठगीको आरोपमा मात्र मुद्दा दायर गरेको भन्दै लुइटेललाई महान्यायाधिवक्ता कार्यालयमा छानबिन सुरु गरिएको छ। लामिछानेले पोखरा र बुटोलबाट आफै ऋण लिएको देखिएको कारण ठगी र संगठित अपराधको मुद्दा दायर गरिएको, तर चितवनमा भने उनले आफै ऋण लिएको नदेखिएकाले ठगीको मात्र मुद्दा चलाइएको लुइटेलले बताएका छन्। स्रोतका अनुसार जसरी पनि रवि विरुद्ध संगठित अपराधको मुद्दा चलाउन दबाव थियो, तर सरकारी वकिल कार्यालयका लुइटेलले लामिछानेमाथि ठगीको कसुरमा मात्रै मुद्दा दायर गरेका थिए। यो कुराबाट आक्रोशित महान्यायाधिवक्ता रमेश बडालले लुइटेलको सरुवा गरेको खबर बाहिरिएको छ। यो कुराले पनि राजनैतिक प्रतिशोधका आधारमा रवि विरुद्ध मुद्दा चलाइएको भन्दै चौतर्फी आलोचना हुन थालेको छ। अभियोग पत्रमा उल्लेख गरिएको छ कि सहारा चितवन सहकारीबाट गोर्खा मिडियामा 3 करोड 50 लाख र अन्य सहकारी तथा माध्यमबाट गोर्खा मिडियामा आएको रकममा 48 करोड रुपैयाँ भन्दा बढी रवि लामिछानेको एकल हस्ताक्षरमा खर्च गरिएको छ। यस रकमको प्रयोगका लागि रविले 814वटा चेक काटेको विवरण पनि प्रस्तुत गरिएको छ।